जोसँग मैले फिल्म स्क्रिप्ट राइटिङ र डाइरेक्सन सिकेँ होइन, मेरो गुरु प्रदीप भारद्वाज, उहाँले चाहिँ मलाई जहिले पनि के तपाईँ यो बन्नुपर्छ, तपाईँ त्यो बन्नुपर्छ, तपाईँले यस्तो गर्नुपर्छ भनेर जहिले पनि एकदम ऊर्जा दिनुभयो के।
हजुर।
कहिलेकाहीँ यति मुड चल्थ्यो होइन, मैले 12 घन्टासम्म पनि एकै ठाउँमा बसेर लेखेको छु मञ्जुषालाई।
हजुर। है हजुर।
12 घन्टासम्म पनि मैले त्यो लेख्न थालेपछि मलाई खानुपर्छ भन्ने नै लाग्दैन थियो कि।
अब
फेरि अर्को फिल्म निर्देशन गर्ने योजनामा छु होइन।
नाम केही सार्वजनिक गर्न मिल्छ?
होइन, टाइटलै फिक्स भएको छैन, स्क्रिप्टको काम भइरहेछ।
ए
सकेसम्म सबै कुरा मिल्यो भने होइन, 75 सालमा एउटा फिल्म निर्देशन गरेको मेरो तर्फबाट आउँछ।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई फलैचा इन्टरटेनमेन्टमा। म छु तपाईहरूको मित्र कृष्ण उदासी र आज हामीले मञ्जुषा उपन्यासकी लेखक सबु सुवेदीलाई हाम्रो कार्यक्रमको लागि बोलाएका थियौँ। उहाँले हामीलाई समय दिनुभएको छ र हामीले उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा हामी पनि खुसी भएका छौँ। सबुजी, यहाँलाई स्वागत छ फलैचा इन्टरटेनमेन्टमा।
नमस्कार।
तपाईँको उपन्यास भर्खरै बजारमा आएको छ केही महिना अगाडि, मञ्जुषा। तपाईँ देखाइदिनुहोस् एकपल्ट मञ्जुषा। हामीसँग यो छ मञ्जुषा। यसले बजारमा एकदम चर्चा पाएको छ, एकदमै प्रशंसा पाएको छ यो पुस्तकले। के छ यो उपन्यासमा त्यस्तो चिज?
यसको विषयवस्तु चाहिँ मन पराइदिनु भएको छ होइन।
हजुर
यसको विषयवस्तुलाई मनले चाहिँ सबैलाई मन छोएको हुनाले सायद यो चर्चा भइरहेछ।
हजुर हजुर। तपाईँ धेरै वर्ष अगाडिदेखि रचनामा लागिराख्नु भएको छ, नेपाली साहित्यलाई माया गरेर लागिराख्नु भएको छ। योभन्दा अगाडि तपाईँले एउटा दिल तोडेपछि
हजुर, त्यो गीत र गजलको सङ्ग्रह थियो है।
के थियो? हजुर हजुर,
त्यो कति 67 साल।
67 सालमा विमोचन भएको थियो र त्यसदेखि पछाडि यो पुस्तक ल्याउनु भएको छ। यो पुस्तक र त्यो पुस्तकको बिचमा तपाईँले एउटा एकदमै राम्रो काम गर्नुभएको छ, रमाइलो काम गर्नुभएको छ, चलेछ बतास सुस्तरी। चलेछ बतास सुस्तरीको बारेमा धेरै हाम्रा दर्शकहरूलाई थाहा छ फिल्म। त्यो फिल्मको बारेमा थोरै भनिदिनुहोस् न। तपाईँको त्यो पनि कला हो, यो पनि कला हो, यो पुस्तकको बारेमा हामी गफ गर्छौँ। त्यो चलेछ बतास सुस्तरीको बारेमा चाहिँ थोरै गफ गरौँ न।
मैले दिल तोडेपछि भन्ने यहीँ उर्लाबारीबाटै निकालियो होइन।
हजुर हजुर
अनि त्यसपछि चाहिँ मेरो लेख्ने भोक एकदम सानैदेखि थियो, त्यो भोकलाई अलिकति मात्रै केही अंशमा मात्रै यहाँ पुरा गरेको थिएँ।
हजुर
अनि त्यसपछि मलाई चाहिँ खास गरी फिल्मको स्क्रिप्ट लेख्ने चाहिँ एकदमै ठुलो रहर थियो कि पहिलादेखि नै।
हजुर हजुर हजुर
फिल्म हेर्थेँ अनि घरमा आएर फेरि लेख्थेँ कि त्यो तरिका त्यो चलिरहेको थियो। अनि मलाई के लाग्यो भने एकचोटि काठमाडौँ गएर चाहिँ फिल्म स्क्रिप्टको बारेमा के सिकौँ भन्ने लागेर म गएँ होइन। गएर त्यहाँ मैले ट्रेनिङ लिएँ, क्लास लिएँ। लिइसकेपछि त्यस्तै मौका आयो होइन, जोसँग म सिक्थेँ, मेरो गुरु हुनुहुन्छ प्रदीप भारद्वाज, उहाँसँग चाहिँ मैले क्लास लिएको थिएँ स्क्रिप्ट राइटिङको।
हजुर
अनि पछि उहाँले फिल्म निर्माण गर्ने हुनुभयो।
हजुर
निर्माण गर्ने भएपछि म चाहिँ डेब्यु तपाईँहरूलाई नै गराउँछु, अर्को मेरो साथी भएर हामी दुईजना भएर गऱ्यौँ होइन।
हजुर
उहाँको चेली थियौँ हामी। उहाँले फिल्म बनाउने हुँदाखेरि चाहिँ मेरो कथालाई सबैभन्दा बढी न्याय चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ, किनभने त्यति नजिक भएर हामी काम गरेको छौँ भने त्यो फिल्मको स्क्रिप्टले न्याय तपाईँहरूले पाउँछ भनेर उहाँले नै हामीलाई डेब्यु गराउनु भएको थियो होइन।
हजुर हजुर हजुर।
अनि हजुर एकदमै
तपाईँको डेब्यु फिल्म हो चलेछ बतास। चलेछ बतास सुस्तरीले बजारमा कस्तो प्रभाव राख्यो त?
चर्चा कमायो र मन पराउनु भयो, तर व्यावसायिक रूपमा चाहिँ त्यति धेरै सफल हुन सकेन होइन।
हजुर हजुर। चर्चा त बहुत कमायो।
बहुत कमायो, प्रशंसा पायो, गरेको कामको पनि राम्रै प्रतिक्रियाहरू आए, तर व्यावसायिक रूपमा चाहिँ त्यति धेरै हुन सकेन।
हजुर हजुर। तपाईँले त्यस पछाडि यो मञ्जुषा त्यस पछाडि तयारी गर्नुभएको हो।
हजुर,
मञ्जुषाको एकपल्ट कभर देखाइदिनु न, मजाले देखिने गरी। मञ्जुषाको कभर जस्तो राम्रो छ त्यस्तै राम्रो पुस्तक छ। यो पुस्तक तपाईँले कति अवधिमा लेख्नुभयो? यो पुस्तक लेख्दाखेरिका तपाईँका केही एकदमै सम्झिन लायक अथवा तपाईँलाई सम्झौँ सम्झौँ लाग्ने विषय छन् त्यस्ता केही?
पुस्तक लेखाइमा मेरो 1 वर्ष लागेको छ होइन।
हजुर
यो धेरै अगाडि तयार भएको थियो एउटा ड्राफ्ट, तर पनि निरन्तर रूपमा चाहिँ मैले 1 वर्ष लगाएर यो निकालेँ।
हजुर हजुर
पुस्तक लेख्दाखेरि धेरै सम्झना लायक कुराहरू छन्।
हजुर
कहिलेकाहीँ यति मुड चल्थ्यो होइन, मैले 12 घन्टासम्म पनि एकै ठाउँमा बसेर लेखेको छु मञ्जुषालाई।
हजुर है हजुर
12 घन्टासम्म पनि मैले त्यो लेख्न थालेपछि मलाई खानुपर्छ भन्ने नै लाग्दैन थियो कि। मैले सिर्फ मेरो लत छ चियाको होइन, मैले चिया चाहिँ त्यो टाइममा पिएँ, मैले खाना पनि नखाइकन 12 घन्टासम्म एकै ठाउँ बसेर म ल्यापटपमै डाइरेक्ट टाइप गर्छु होइन।
हजुर हजुर
मैले त्यसरी गरेको छु। त्यो 12 घन्टापछि उठ्दाखेरि पनि कुनै थकान महसुस हुँदैन थियो कि, कस्तो आनन्द लागेर आउँथ्यो मनको पुरै बोझहरू होइन, बिसाए जस्तो कस्तो आनन्द आउँथ्यो।
हजुर खाली भए जस्तो, बिसाए जस्तो।
कहिले पनि अलिकति पनि
जस्तो मैले तपाईँलाई बोल्दा बोल्दै रोक्नु खोजेको कारण चाहिँ के भने नि, यही विषय छ। लेखकले हाँस्दै हाँस्दै लेख्यो भने पाठकले हाँस्दै हाँस्दै पढ्छ, लेखकले रुँदै रुँदै लेख्यो भने पाठक रुँदै रुँदै पढ्छ भन्छन् नि। तपाईँ रुनु भएको छ कि छैन यो पुस्तक लेख्दाखेरि?
धेरैचोटि रोएको छु होइन।
हजुर
म एकदम इमोसनल मान्छे, म फिल्म हेर्दा सिरियल हेर्दा म आफै फिल्म बनाउँछु होइन, तर पनि मलाई थाहा छ नि त्यो सबै नाटक हो भन्ने थाहा छ होइन।
हजुर हजुर हजुर
पर्दा पछाडि कति धेरै नाटक भएर त्यो बनिन्छ मलाई आफै थाहा छ, तर पनि म अर्काको फिल्म हेर्दाखेरि स्वयं रुन्छु कि, भनेपछि म त्यति धेरै इमोसनल छु होइन, भावनात्मक मान्छे छु।
हजुर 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 हजुर
मैले यो पुस्तक पढ्दाखेरि जहाँ हँसाइएको छु त्यो म हाँसेरै लेखेको छु, र जहाँ पीडा छ नि मेरो आँसुहरू पनि चुहिएका छन् होइन।
हजुर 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 हजुर
म एकदम गम्भीर भएको छु।
हजुर। तपाईँले यो पुस्तक बाहिर ल्याइसकेपछि नि तपाईँको पुस्तक पढेर रुएँ भन्ने मान्छे कति पाउनुभयो?
मैले जस्तो केटी पात्रहरू चाहिँ होइन, केटी साथीहरू चाहिँ धेरै नै पाएँ कि।
हजुर हजुर हजुर
म्याक्सिमम् चाहिँ केटीहरूले भन्नुभयो त्यो मलाई पनि परेको थियो, त्यो मलाई पनि परेको थियो।
हजुर
त्यस्तो हुँदा म पनि एकदम छटपटिएको थिएँ, पीडामा थिएँ, मैले पढ्दा पढ्दै रोएको थिएँ भन्ने धेरैजना पाएँ।
हजुर हजुर। तपाईँले त्यो जस्तो त्यो मोमेन्टहरू सिर्जना गर्नुभएको छ नि, जस्तो प्रेम आजकै दिनमा आजै प्रेम छुटेको अनुभूत गरेर मञ्जुषा फर्केको दिन बेलुका ओछ्यानमा सुत्न नसकेको कुरा जसरी छटपटी भएको कुरा लेख्नु भएको छ नि, त्यो अत्यन्तै कमन मान्छेहरूमा अनिवार्य हुने कुरालाई तपाईँले जस्ताको तस्तै देखाउनु भएको छ।
हजुर,
त्यो त्यसरी देखाउनका लागि त वास्तवमा लेखकहरू त्यो लेखेको मोमेन्टमा त त्यही भएर परिणत भएर लेखेको हुनुपर्छ नि।
त्यो अनुभूति गरेर लेखेर नै त्यो सफल हुन्छ होइन।
हजुर
त्यसलाई त्योभित्र आफू पसिएन भने, आफूमा त्यो राखिएन भने त त्यो कुरा दिन सकिँदैन नि त।
हजुर।
जस्तै मैले प्रेम बिछोड हुँदाखेरि कस्तो हुन्छ भन्ने खालको स्वयं म त्यो बिछोडिएको पात्र, त्यतिखेर मञ्जुषाले बिछोड हुँदाखेरि म आफै बिछोडिएको पीडा अनुभूत गरेर लेख्थेँ होइन। सायद अरूले पनि पीडामा बिछोड हुँदाखेरि त्यही अनुभूति गर्नुहुन्छ र त्यही भएर सबैलाई आफ्नै कथा जस्तो लाग्छ।
तपाईँलाई यो उपन्यास लेख्न थालेको दिन उपन्यास लेखिसक्छु जस्तो लागेको थियो?
लागेको थिएन साँच्चै भन्नुपर्दा कृष्णजी। मैले यो कथा गाडीमा म यात्रा गर्दै थिएँ होइन, गाडीमा पनि लामो होइन, छोटो दूरीको यात्रा, म अफिसबाट घर फर्किन्थेँ अनि बेलुका बेलुकाको समय थियो, गाडी पनि भिड थियो, म उभिएको थिएँ गाडीमा।
हजुर हजुर
उभिँदाखेरि दिमागमा कहाँबाट मलाई यो कुरा आएको थियो कि एउटा केटी पात्र जसले प्रेम गर्छ, प्रेम गरेको कुरालाई सहजताका साथ भन्दा के हुन्छ त, त्यसले 1 2 होइन 4-5वटा प्रेम गरेको कुरालाई सहजताका साथ भन्यो भने के हुन्छ होला, समाजले कसरी लिन्छ होला भन्ने कुरा मेरो दिमागमा एकैचोटि आएको थियो होइन।
हजुर हजुर हजुर।
यो थिम चाहिँ आएको थियो। अनि मैले त्यो गाडीको यात्रा 15 मिनटको जति थियो होला, मैले गाडीको यात्रा गरिसकेँ। घर पुगेर सबभन्दा पहिला चाहिँ मैले यो थिमलाई लेखेँ कि।
अनि अब जस्तो तपाईँले पुस्तक लेखिसकेर प्रकाशन भएको दिन के महसुस गर्नुभयो?
त्यतिखेर चाहिँ मलाई बरु कुनै किसिमको त्यो उनै आएन कि, कस्तो त्यो म ला के नयाँ कुरा आउँदैछ भन्ने लागेन कि। त्यो पिरियडले त्यो मान्छे स्टार्टिङमा जसरी मैले एकदम एक्साइटेड भएर लेखेको थिएँ, लास्टमा आइसक्दा चाहिँ त्यो किसिमको उत्साह चाहिँ थिएन।
हजुर।
भन्नाले उत्साह थिएन भन्ने होइन कि, तर ला के हुँदैछ, मैले के नै लेखेँ भन्ने जस्तो होइन कि, साधारण अरूले गरे जस्तो 10 to 5 को जब गरे जस्तो मैले पनि एउटा लेख्ने मान्छे हो, लेखेँ, पुस्तक निस्किँदैछ भन्ने लाग्यो।
जस्तो तपाईँले तपाईँको लेखनको हिसाबले गर्दाखेरि झन्डै झन्डै 15-17 वर्षभन्दा ज्यादा तपाईँले यो क्षेत्रमा बिताउनु भएको छ। हामी नै पनि सँगसँगै भएकोले त्यो हामी ख्याल गर्छौँ, हामी सँगसँगै थियौँ भन्ने हिसाबले त्यो हिसाबले हामी ख्याल गर्छौँ।
हजुर
15-17 वर्ष तपाईँले यो बाटोमा हिँडिसक्नु भएको छ।
हजुर।
आज यो ठाउँमा आइपुग्दाखेरि आफूलाई म एउटा साहित्यकार हुँ भन्न कतिको गर्व लाग्छ
म साहित्यकार त अहिले पनि भन्न सक्दिनँ होइन।
है?
साहित्यकार बन्नको लागि त धेरै कुराहरू गर्नुपर्छ, धेरै कुराको अध्ययन गर्नुपर्छ, साधना गर्नुपर्छ। म चाहिँ अहिले साहित्यकार हुँ भनेर भन्न सक्दिनँ, म लेखक चाहिँ हो होइन।
लेखक र साहित्यकारमा के फरक छ?
धेरै फरक छ जस्तो लाग्छ मलाई।
जस्तो लाग्यो।
लेखक जो पनि बन्न सक्छ होइन। तपाईँलाई लागेको कुराहरू, तपाईँलाई लागेको कुरा, मलाई लागेको कुरा हामीले लेख्न सक्छौँ कि लेखेपछि त त्यो लेखक हुन्छ नि होइन।
हजुर।
तर साहित्यकार बन्नको लागि त अध्ययन चाहियो, साधना चाहियो, हरेक कुराको ज्ञान चाहियो नि।
तपाईँसँग त्यो साधना छैन?
मसँग त्यो साधना छ भनेर चाहिँ म भन्दिनँ होइन।
हजुर
साहित्यको केही कुराहरू ममा छन् होला, साहित्यकार भनेपछि त्यसको भूमिका निर्वाह गर्न धेरै गाह्रो छ।
हजुर।
म लेखक हुँ भन्दाखेरि मलाई सहज हुन्छ।
जस्तो के हुन्छ भने यो क्षेत्र पनि प्रकृति सिद्ध, प्रकृति प्रदत्त विधा हो यो।
हजुर।
कसैले चाहेर गर्यो भने अलिकति काम गर्छ तर पछि फर्किन्छ। तर अभावमा, दुःखमा, जस्तो सुकै अवस्थामा पनि यो बाटोमा घिसिरहनु, हिँडिरहनु, यो चाहिँ प्रकृतिले नै त त्यो गर है भनेर पठाएकै हो, त्यो त्यस्तो देखिन्छ। तर तपाईँलाई सुरुमा एउटा प्रेरणा हुन्छ नि, त्यो प्रेरणा चाहिँ दिने कोही व्यक्ति हो, अर्थात् तपाईँ कसको प्रेरणाले चाहिँ यहाँसम्म आजको दिनसम्म मञ्जुषा हातमा बोकेर उभिने, एउटा गर्वसाथ उभिने सक्ने हुनुभएको छ?
हजुर। सुरुमा त परिवारबाट होइन, पारिवारिक पृष्ठभूमि त यस्तो थिएन होइन।
हजुर हजुर
मभन्दा अगाडि कोही पनि यो क्षेत्रमा संलग्न हुनुहुन्न।
हजुर
त्यसले गर्दाखेरि प्रेरणा भन्ने कुरा कसैबाट पाइएन। तर के थियो भने म टेलिभिजनहरू एकदमै धेरै हेर्थेँ, फिल्म हेर्थेँ अनि रेडियो सुन्थेँ।
हजुर हजुर
त्यसले गर्दा त्यो कुराहरू चाहिँ मेरो लागि प्रेरणा बनेको थियो कि।
हजुर।
त्यहाँ जस्तो वरिष्ठ व्यक्तित्वहरू आउनुहुन्थ्यो, नाम चलेका व्यक्तित्व आउनुहुन्थ्यो, मैले पनि केही गर्नुपर्छ, मैले पनि केही लेख्नुपर्छ अथवा नाम कमाउनुपर्छ भन्ने खालको एक किसिमको मलाई त्यहाँ भोक जगाइएको थियो कि त्यो कुराहरूले। अनि त्यसले गर्दा चाहिँ मेरो प्रेरणा चाहिँ त्यो बने र म यो क्षेत्रमा लागेँ। र जब काठमाडौँ गएँ र आज मञ्जुषा लिनेसम्म पुग्नको लागि चाहिँ मैले जोसँग मैले फिल्म स्क्रिप्ट राइटिङ र डाइरेक्सन सिकेँ होइन, मेरो गुरु प्रदीप भारद्वाज, उहाँले चाहिँ मलाई जहिले पनि के तपाईँ यो बन्नुपर्छ, तपाईँ त्यो बन्नुपर्छ, तपाईँले यस्तो गर्नुपर्छ भनेर जहिले पनि एकदम ऊर्जा दिनुभयो कि अरूले गरेको छ नि तपाईँले गर्नुपर्छ भन्ने खालको ऊर्जा दिनुभयो। र पछिल्लो टाइममा उहाँको प्रेरणाले चाहिँ म अगाडि बढेँ।
जस्तो तपाईँ गीत पनि लेख्नुहुन्छ, तपाईँका गीत पनि रेकर्ड भएका छन्, अनि तपाईँ उपन्यास लेख्नुहुन्छ, स्क्रिप्ट लेख्नुहुन्छ, फिल्मको निर्देशन पनि गर्नुहुन्छ। तपाईँलाई यी मध्येमा आफूलाई गरौँ लाग्ने, तपाईँलाई अझ यो गर्दा चाहिँ मलाई आनन्द आउँदो रहेछ भन्ने यति विधाहरूमा कुन चाहिँ हो?
सबै विधाहरू धेरै जस्तो लेखनसँग सम्बन्धित छन्। लेख्दाखेरि सबै कुराहरू त मनको बोझ कम हुन्छ अथवा आत्मसन्तुष्टि मिल्छ होइन, त्यो लेखिन्छ।
हजुर हजुर।
मलाई सबै कुरा लेख्दा उस्तै लाग्छ क्या। अचेल चाहिँ मैले गीत गजलहरू चाहिँ कमै लेख्न थालेँ।
जस्तो नि तपाईँलाई उपन्यास लेख्नुभयो एक वर्ष लाएर, त्योभन्दा अगाडि फिल्मको निर्देशन गर्नुभयो।
हजुर।
उपन्यास लेख्न गाह्रो कि फिल्मको निर्देशन गर्न गाह्रो
फिल्मको निर्देशन गर्ने गाह्रो छ।
है?
हजुर। यसमा त आफ्नो भावना मात्रै होइन, आफ्नो भावना एउटा पात्र जो जन्माइएको छ त्यो भावना अनुसार खेलिन्छ, उसको चरित्र अनुसार खेलिन्छ।
हजुर हजुर।
यसमा सबै आफ्नो मात्रै अधिकार छ अथवा आफू मात्रै एक्लै भएर यो लेख्न सकिन्छ कि। तर निर्देशन गर्नको लागि त होल टिमसँग 50-60 जनाको टिमलाई ह्यान्डल गरेर अगाडि बढ्नुपर्छ र सबैको कुराहरू सुन्नुपर्छ र त्यो अनुसारको कथा अनुसारको पर्दामा उतार्नको लागि त्यहाँ ठुलो सङ्घर्ष छ।
हजुर हजुर हजुर।
अलिकति पनि मिस्टेक भयो भने भोलि पर्दामा देखिन्छ कि त्यो आँखा झिमेक गर्न पनि पाइँदैन। कहाँ भोग तिर्खा निन्द्रा सबै कुरा बिर्सेर होल टिमलाई ह्यान्डल गर्नु त धेरै गाह्रो कुरा हो। र यो चाहिँ सिर्फ आफू एउटा कोठामा बसेर आफ्नो दृष्टिकोणबाट चल्न सकिन्छ। पुस्तक म दुईटामा कम्पेयर गर्दा चाहिँ होइन, दुइटै गाह्रो छ, कम्पेयर गर्दा चाहिँ मलाई पुस्तक सजिलो लाग्यो।
हजुर। जस्तो चलेछ बत्ता सुस्तरीदेखि पछाडिको योजना के? अब
फेरि अर्को फिल्म निर्देशन गर्ने योजनामा छु होइन।
नाम केही सार्वजनिक गर्न मिल्छ?
होइन, टाइटलै फिक्स भएको छैन, स्क्रिप्टको काम भइरहेछ।
ए
सकेसम्म सबै कुरा मिल्यो भने होइन, 75 सालमा एउटा फिल्म निर्देशन गरेको मेरो तर्फबाट आउँछ, त्यो कोसिसमा लागेको छु।
ल, धेरै राम्रो, धेरै राम्रो खबर सुनाउनु। अब अर्को कुरा, मञ्जुषा पछिको योजना के?
मेरो कस्तो भएको छ, यताउता यताउता जस्तो देखिने भयो होइन। मञ्जुषा पछाडि ठ्याक्क अर्को मेरो विषयवस्तु पनि तयार थियो पुस्तकको लागि, तर तयार छ पनि होइन, तर फेरि फिल्म निर्देशन गर्ने भनेर कुरा आइरहेको हुँदा म त्यो गर्छु होला होइन, त्यो गर्छु अनि त्यस पछाडि फेरि अर्को पुस्तक लिएर आउँछु।
हजुर हजुर। भनेपछि पुस्तक फिल्म, पुस्तक फिल्म हुने रहेछ।
फिल्म त्यस्तै जस्तो भएको छ। अब दुईवटा कुरा छ, त्यसमा कुन अगाडि गर्छु भन्ने कुरामा चाहिँ अलिकति।
जस्तो पुस्तक लेख्नका लागि पनि समय त अलग हुनुपर्छ, तर तपाईँले अघि भन्नुभयो आफ्नो खुसीले गर्न सकिन्छ।
हजुर
फिल्म भनेको त कहिले रातिको सिन खिच्नुपर्ने हुनसक्छ, कहिले दिउँसोको, कहिले बिहानको, कहिले पानी झरीको, कहिले घामको इत्यादि त्यो बनाउनु पर्ने हुन्छ।
हजुर
यो हिसाबले हेर्दाखेरि तपाईँलाई अगाडि फिल्डमै गएर काम गर्नका लागि जस्तो नेपालमा महिला निर्देशक साह्रै थोरै हुनुहुन्छ, तपाईँ त आफै काम गरिसक्नु भएको छ।
हजुर। औँला हजुर।
तपाईँले केही महसुस गर्नुभयो, तपाईँ महिला निर्देशक भएर काम गर्दा तपाईँले असहज महसुस केही गर्नुभयो कि गर्नु भएन? त्यो अर्थात् म महिला निर्देशक भएकै कारणले मलाई असहज भयो भन्ने तपाईँलाई थाहा याद छ, त्यस्तो केही भएको छ?
महिलाहरूलाई जुन पनि क्षेत्रमा गाह्रै छ होइन, सहज चाहिँ छैन, गाह्रो छ।
हजुर हजुर
तर मैले आफूले अनुभव गर्दाखेरि चाहिँ महिला भएकै कारणले चाहिँ मलाई निर्देशन गर्नमा गाह्रो चाहिँ भएन होइन। अब होल टिम हुन्थ्यो, टिमसँग हामी अब काम गरिसकेपछि एउटा फ्यामिली जस्तो भइन्थ्यो, एकले अर्कोलाई सपोर्ट गर्नै पर्छ होइन।
हजुर।
गर्नुभयो सबैजनाले, त्यस्तो मलाई महिलै भएको कारणले गाह्रो भयो भन्ने चाहिँ मैले पाइनँ। त्यो चाहिँ
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई जस्तो मैले केही सोधिरहँदाखेरि मैले तपाईँलाई सोध्न छुटाएँ जस्तो तपाईँलाई केही लागेको छ कि छैन?
धेरै कुराहरू भए होइन, मलाई भन्नै पर्ने खालको कुराहरू पनि तपाईँले सोधिदिनु भयो।
हजुर हजुर
अरू म लास्टमा के भन्छु भने मेरो मञ्जुषा पुस्तक आएको छ बजारमा,
हजुर
जे जतिले पढ्नु भएको छ उहाँहरूबाट एकदमै राम्रो प्रतिक्रिया पाएको छु र नपढ्नु हुनेले पनि एकपटक पढ्नुहोस् होइन, एकपटक पढेर मलाई प्रतिक्रिया दिनुहोस्।
हजुर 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 हजुर
फेरि मैले अरू पुस्तक निकाल्दाखेरि यसको प्रतिक्रियाले चाहिँ म कस्तो लेखौँ भन्नको लागि मलाई अझ सहयोग पुग्छ होइन, ऊर्जा मिल्छ।
हजुर हजुर।
त्यही भएर
यसैको संस्करण अर्को संस्करण आयो भने पनि सहज हुन्छ होइन?
निस्किन पनि सक्छ होइन। यसको पार्ट 2 कहिले आउँछ भन्ने पाठकहरू पनि भेटाएँ होइन।
हजुर हजुर।
अनि पार्ट 2 बनाउनको लागि पनि मैले त्यसको लागि त प्रतिक्रिया पाउनु पर्यो नि, कस्तो खालको चाहिँ पाठकहरूले मन पराउनुहुन्छ अथवा के प्रतिक्रिया, त्यसो नेगेटिभ पोजिटिभ मैले दुइटै कुरा लिएर अनि पार्ट 2 निकाल्दाखेरि चाहिँ होइन, दोस्रो पुस्तक निकाल्दा मलाई सजिलो हुन्छ।
हो हो। हजुर हजुर
त्यही भएर अहिले टेलिभिजन हेरिरहनु भएको श्रोता दर्शकलाई र मेरा पाठकलाई चाहिँ म एकचोटि मञ्जुषा पढिदिनु हुन अनुरोध गर्दछु।
हजुर। तपाईँको फिल्मी जीवन, तपाईँको लेखकीय जीवन सफल रहोस्। तपाईँको आउँदो फिल्म, तपाईँको योभन्दा छिटो अर्को पुस्तकभन्दा छिटो फिल्म आउने, हामीले चलचित्र आउने हामीले जुन जानकारी पायौँ तपाईँबाटै, तपाईँको त्यो चलचित्र सफल रहोस् र हामीले चाँडै हेर्न पाऊँ। तपाईँलाई शुभकामना।
धन्यवाद कृष्णजी, मलाई टाइम दिनुभयो र मेरो दर्शकहरूलाई पनि मलाई हेरिदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, धन्यवाद।
हस् त, धन्यवाद।